त्यस कारण यो त्यसै पनि महँगो छ। कति जति बढी पर्छ?
बनाउने भन्ने हिसाबले जग्गा अधिग्रहण सुरु भएको हो र त्यसमा चाहिँ हामीले 3106 रोपनी जग्गा चाहिँ मुआवजा दिएर चाहिँ हामीले अधिग्रहण गऱ्यौँ। र 2071-72देखि चाहिँ थप जग्गा अधिग्रहण 521 मध्ये हामीले 515 रोपनी तथा 35 घरजग्गा चाहिँ नि अधिग्रहण कार्य सम्पन्न भयो। र आउटर पेरिफेरल रोडको लागि
हिजै आउनु पर्ने नि त।
र एउटा चाहिँ नि यो पनि लेआउट हो। अब यो बिचको 14,000 स्क्वायर मिटरको हाम्रो टर्मिनल बिल्डिङ अनि भिआइपी पार्किङ लट यता छ। त्यसपछि पार्किङ लटहरू माथि यो 4 लेनको बाटो हुनेछ अगाडि, अनि बोर्डिङ ब्रिज हाम्रो दुईवटा छ यसमा। यो नयाँ कुरा हो, डिटेल गेटहरू
ब्रिज कुन चाहिँ यसमा?
र एउटा केही चाहिँ यो हाम्रो कन्स्ट्रक्सन लेटेस्ट फोटोहरू गर्नुभयो। यो चाहिँ हाम्रो टर्मिनल बिल्डिङको चाहिँ नि यो फुटिङ हाम्रो सबै भइसकेको छ। यो ह्याङ्गर बिल्डिङको हो। अब यसमा स्टिल स्ट्रक्चर काम मात्र बाँकी छ अब यसमा। हजुर, यो वेस्ट ट्रान्सपोर्ट र सेवेज स्टेसनहरू हाम्रो भइसकेको छ। यो फर्महरू लगाएर सेन्ट्रल सब स्टेसनको वाटर सप्लाईको भयो। यो फायर रेस्क्यु स्टेसन र हाम्रो भेहिकल ग्यारेजहरूको पनि फर्म फुटिङ कार्यहरू झन् रिबारको कार्य भइरहेको छ। अनि कार्गो कस्टम र इमिग्रेसनको पेमेन्ट कामहरू पनि हाम्रो फुटिङको अलमोस्ट कम्प्लिट सकिसकेको छ, रिबारको काम भइरहेको छ। अब यो लाइटिङ सब स्टेसन, यो एयरफिल्ड हाम्रो यो बेसकोर्ससँग सकेको एयरफिल्ड गरेको फोटो छ होइन। पुरा साइड स्टेप हामी गर्दैछौँ, केही केही काट्न बाँकी छ। यो एप्रोन र बिल्डिङ एप्रोन पनि देखाएको छ, अलमोस्ट फिनिस भएको एप्रोन हो यो। फाइनल यो अब एप्रोनको यही एप्रोनको स्ट्रक्चरहरू छ। त्यसपछि हाम्रो रनवे ट्याक्सीवे बिचमा ड्रेनेज सब देखिरहेको छ। यो पनि हाम्रो करिब करिब यताबाट पेमेन्ट सुरु भइसकेको छ रनवेतिर। र इरिगेसन क्यानल यसरी हाम्रो दिएको छ। रनवे पेमेन्टको कामहरू अहिले यो हामीले साइटमा हामीले देख्छौँ। यो कामहरू पनि करिब करिब 900 मिटरसम्म हामी अगाडि आइसकेका छौँ। यो साइड स्टेपहरू साइड मैदानसम्म बनाउने यो हाम्रो क्वालिटी एस्युरेन्सको टेस्टहरू गर्नुहुन्छ। धन्यवाद। अनि यसको साथै हामीले दुईवटा भिडियो सानो सानो भिडियोहरू छ काम सम्पन्न गरिसकेका छौँ। अब केही बाँकी छ, मान्छेहरू धेरै आउनु बाँकी छैन। र त्यस्तै हाम्रो चाहिँ नि अहिले हामीले एउटा यसमा ह्याङ्गर, यो additional oil depot, helipad localizer, अब ग्लाइड पाथ, यो चाहिँ आइसोलेट पार्किङ, यो ओडी ट्याक्सी एक्सटेन्सन लगायतका अन्य आवश्यक कुराहरूको लागि थप जग्गा आवश्यक देखेको भन्दा सो सम्बन्धमा हामीले अध्ययन गर्ने तयारी भइरहेको करिब करिब अन्तिम चरणमा हामी छौँ। यो हामी यसको लागि एउटा रिपोर्ट पेस गर्छौँ। यो चाहिँ नि अलिकति फ्युचरको लागि हेरेर होइन दीर्घकालीन सोच बनाएर चाहिँ यसलाई बनाएको छौँ। र डिजाइन वर्क सम्बन्धीमा हाम्रो फ्लाइट प्रोसिजर डिजाइन पहिला नै धेरै पहिला नै एप्रुभल भइसकेको अवस्था थियो। अब त्यस्तै हाम्रो अर्थवर्क ड्रइङ डिजाइनहरू एप्रुभल भइसकेको छ। त्यस्तै हाम्रो यो एयरफिल्ड वर्किङ ड्रइङहरू, यो लेआउट पेमेन्ट ड्रेनेजहरू, त्यसपछि टर्मिनल बिल्डिङ, ह्याङ्गर बिल्डिङ अनि अरू हाम्रो 12वटा विभिन्न सहायक बिल्डिङहरू छ, त्यसको पनि एप्रुभल काम सकिसक्यो। एटिसी र ओभर रिजर्भर ट्याङ्कको चाहिँ अहिले त्यो दुईवटा बाँकी छ, त्यो पनि अहिले हामी अन्तिम चरणमै छौँ। र त्यसपछि हामीले चाहिँ नि यो water supply drainage, electric low भोल्टेजहरू पनि हाम्रो सबै भइसकेको छ, एउटा एपिएससी मात्र बाँकी छ। र कम्युनिकेसन नेभिगेसन सरकारबिच 21 मार्च 2016मा र त्यसपछि सब्सिडारी लोन एग्रिमेन्ट अथवा नेपाल सरकार र हामी क्यान बिच चाहिँ नि यो विमानस्थल निर्माणको लागि चाहिँ नि 5 जुन 2016मा चाहिँ नि हाम्रो एउटा एग्रिमेन्ट भयो। र लोन इफेक्टिभ, अब हाम्रो लोन चाहिँ इफेक्टिभ भएको पत्र चाहिँ नि हामीले 21 मे 2017, सरी 31 मे 2017मा हामीले त्यो लोन इफेक्टिभ पत्रहरू चाहिँ नि नेपाल सरकारतिर प्रदान बुझापत्र पाइयो। र त्यसपछि त्यस लगतै हामीले चाहिँ नि चाइना सिएमसी इन्जिनियर कम्पनीलाई चाहिँ नि अब यो कार्य प्रोसेस हामीले काम सुरु गर्नलाई उहाँहरूलाई हामीले चाहिँ नि।
9 Bravo 1 to control.
अब एकछिन चाहिँ अब होल्ड गरेर अरे
1 2 कन्ट्रोलमा आउनुहोस्।
अहिले ल्याइहाल्ने कि एकछिनपछि? ए त्यसो ल्याऊ, अगाडि त्यहाँ हल्का बल प्रयोग गरेर ल्याउनु त गयो तर सबै।
तिनीहरूलाई ल्याउनु त ल्याउनु पर्छ तिनीहरूलाई।